हेलो हाई नमस्ते, welcome back to my channel Gauri Paphin. So guys, आज चाहिँ हामी यो जातेको सब्जी बनाउने हो र यो जातेको सब्जी चाहिँ मेरो माथिको आमा, I mean मेरो सासु आमाले बनाउनुहुन्छ। र अनि साँच्ची तपाईँहरू मेरो च्यानलमा फर्स्ट टाइम हो भने चाहिँ प्लिज सब्सक्राइब गर्नु त नबिर्सिनु होला। र अनि के भन्नु, अगाडि हाम्रो भिडियो यस्तै हेर्दै गर्नुहोस् होला, हामी कसरी बनाउने तपाईँहरूलाई देखाउँछु सिम्पल तरिकाले। कति बेसी चाहिँ जाते चाहिँ
अहिले म
त्यति त देखाउनु पर्यो नि।
झाँडे चिरेको जस्तो चिर्छु।
राम्रो भन्नु न हौ, यहाँ बिमारी बुहारीलाई झन् झाँटे चिरेको चिर्छ अरे।
हाम्रो छोरीले चाहिँ अब काम धन्दा छोडेर चाहिँ बम्बई जानु आँटेको छ।
डक्टरले के डक्टरले के
बप्पी लडीले बोलाउँदैछ अरे।
डक्टरले के
पैसा कमाऊँ भनेको खोइ सपोर्टै गर्दैन हौ युट्युबदेखि त।
म त बेसी होइन, 15 दिन गयो सेकिसक्यो।
हेर्नु है साथी हो, मैले कमाउँदा मेरो भिडियोहरू चाहिँ डेन्जर सब्सक्राइब र उयो गरिदियो है, सेयर गरिदियो, भाइरल गरिदियो। देखि छैन मलाई यहाँ सम्झिने दुइटाले। एकलौती जेठी छोरी, ए झन्डै एकलौती छोरी भनी पठाइछु, एकलौती जेठी छोरी एकलौती, त्यहाँदेखि एकलौती बुहारीलाई पनि
बुहारी पनि त एकलौटी नै त हो नि।
एकलौती बुहारी भन्दा चाहिँ सुहाउँछ कि सुहाउँछ।
एकलौती बुहारी भन्दा सुहाउँछ कि जेठी छोरी भन्दा सुहाउँदैन कि।
एउटा
त्यही भन्नु खोजेको मैले दुईपट्टिकै थिएँ कि एकलौती बुढी, एकलौती आमा,
एकलौटी पो बुहारी त, छोरी त तिमी जेठी छोरी हो।
लौतीको केही उयै थिएन यहाँ।
लौतीको के पाउँथ्यो, हिम्मतै छैन।
नो भेल्यु।
एउटा फेरि यति मजाले खाँदैछ फेरि।
प्याज अस्ति माथि यहाँ आमाको कटाइ, अब हाम्रो माथि आमाको
किन नभेलु?
धुनुपर्छ होला सम्झिने प्याज है,
कटाइ सफा हो।
धुँदैछ कि आमा?
कालो कालो रहेछ। हजुर।
आमा यहाँ पनि।
हात छ लौ।
प्याज पनि काटिसक्यो, अब चाहिँ लसुन छिलेर काट्नु बाँकी छ है। ल एउटा लसुन लिए त्यसलाई त्यहाँदेखि मजाले छिलेर चाहिँ त्यसलाई पनि आमाले कुच्याउनुहुन्छ।
आँखा ठुल्ठुलो भएको फेरि फाट्यो।
अब चाहिँ 3टा टमाटर लिने र यसलाई पनि मजाले एकदम पिस पिस गरेर काट्ने, अनि यसलाई पनि मजाले भुट्ने र पकाउने। लु है, टमाटर पनि काटिसक्यो, अब मजाले काटिसक्नु भयो। अनि अब चाहिँ लसुन कुच्याउनुहुन्छ ठ्याक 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 गर्दै टकटकेमा। अब एउटा कराई लिने र त्यसमा तेल हाल्ने। यो कराई चाहिँ अघि नै पापड भुटेको, त्यसैले हल्का त्यो पापडको जुठो पनि रहेछ। र 5-6 वटा सुक्खा खोर्सानी र फोरनको लागि 5 फोरन अनि सुक्खा खोर्सानी पड्काउने, साथैमा लसुन हालिहाल्ने। अनि चाहिँ यसलाई यसको पछि चाहिँ हामी प्याज हाल्नुपर्छ, यसलाई चलाएर चाहिँ होइन, मजाले चलाएर त्यसमा चाहिँ अब हामीले अघि काटेको प्याज हाल्ने, अलिक मसिनो र ठुल्ठुलो काटेको, त्यो चाहिँ ग्रेभीको लागि।
दबाई।
अब यसलाई चलाइ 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 चाहिँ यतिकै राख्ने। त्यहाँदेखि चाहिँ यसमा हामी हल्दी हाल्छौँ, त्यहाँदेखि हल्का कलरको लागि चिल्ली पाउडर, अनि यसलाई चलाउने, त्यहाँदेखि टमाटर हालेर मजाले चलाएर एकछिन राख्ने। अब चाहिँ हामी अघि काटेको मासु हाल्ने जाते र यसलाई मजाले चलाउने हो। कराई पनि सानो भयो जस्तो लाग्दैछ मलाई चाहिँ होइन, साँच्चीकै सानै भयो, राम्ररी पाक्दैन यसमा। खै अब आमा यसमै अटाउँछु भन्नुहुँदैछ। लु यसलाई मजाले मिक्स गर्ने हो, मजाले माथि मुनि माथि मुनि गरेर राम्ररी मिक्स गरेर चाहिँ यसमा चाहिँ हामी नुन थाप्ने। नुन थापेर चाहिँ यही हाल्यो भने चाहिँ अलिकति पानी निस्किन्छ, नुन हालेपछि अब राम्ररी पाकिन्छ। यो चाहिँ सिम्पल तरिकाले बनाउनु हुँदैछ, यसमा मसलाहरू केही पनि छैन। र यसलाई छोपेर सानो फ्लेम गरेर राख्ने हो। लु है, मसँग त धोका पो भएछ। सानो कराईमा मैले हुँदैन भनेको थिएँ, आमाले ठुलो कराईमा साट्नु भएछ। एकछिनमा उता भिडियो गर्नु नपाएको, आमाले त कराई नै चेन्ज गर्नुभएछ। र यहाँ हेर्नु, ठुलो कराईमा बनाएको भए राम्रो हुन्थ्यो। अघि नै हाम्रो यो हल्का मैले भिडियो बिचमा बनाइनँ नि त, पाकी पनि सक्यो हाम्रो।
तिमीले चलाउनु मलाई त।
हेर्नु अब मजाले त्यसमा चाहिँ के भन्छ धनियाँ काटेर हाल्ने, अनि चाहिँ हेर्नु है हाम्रो मासु चाहिँ पाकिने फेरि जाते र छोपिदियो, भयो हाम्रो। वाउ टेस्टी। 30 मिनट्समा पाकिहाल्छ हाम्रो यो।
होइन।
हेर्नु है।
देख्दै खम खम लाग्दो, तर म चाहिँ खान्दिनँ नि त। मिठो देख्दै मिठो लाग्दैछ, पिरो मिठो।
भयो।
हाम्रो झाते पाकेर रेडी। अब चाहिँ खानापट्टि लाग्नुपर्ने हो र यो खाना पस्किने चाहिँ मेरो बुढा, म चाहिँ अलिक दिन रेस्टमा छु। खाना बनाउने सबै आमा बुढाहरू छ र यो हाम्रो आजको थाली।
झाते लगाएर मेरो बुढालाई त झाते नै चाहिन्छ, झाते र कराई।
मेरो हजुर।
सानोबाट हाल्नु।
ए आमा
कस्तो बनेछ मम्मी? मैले बनाएको होइन, आमाले।
लु खानुहोस् न।
यहाँ सम्झिने दुइटा। ल आमा, तपाईँले बनाएको। ए तपाईँ पो भन्नु त,
किन तपाईँले बनाएर
के पनि
निस्काएको छैन?
के खाने जाँदा त
निस्केको छैन। कस्तो रहेछ?
भ्लगमा त त्यो त आउँछ नि युट्युबरहरूले गाली गर्ला नि तिमीलाई।
किन हो मेरो घर
हामी चाहिँ बोका हो क्या।
एक्कास खानु न मुखमा ए चम्ची दिनु भन्दा भुइँमा पो यही चाटेर दिनु मलाई।
होइन, यहाँ हालेको छ। यो नेपाली खाना, ए नेपाली खुवाइ। त्यो चम्ची त त्यो एङ्ग्लोहरूले पो खान्छ त, कम्ची काँटा।
टान्नु त। ल भन्नु त अब च्यानललाई के के भन्नुपर्नेहरू को भन्नुहुने
म त खाइरहेको छु अहिले।
भन, कस्तो बन्यो, के बन्यो आमाले बनाएकोमा?
साथीहरूले यो कराई चाहिँ इग्नोर गरिदिनुहोस् होला हो। अब मिठो भएको चिज चाहिँ यसरी नै कराई पल्टिन्छ खाइन्छ। अनि मेरो बुढीको यो च्यानललाई सधैँ जस्तो यसरी नै माया गरेर लाइक, सब्सक्राइब एन्ड धेरै धेरै सेयर गरिदिनुहोस् होला। वान सेकेन्ड, दामी छ।
जग्गा गर्नुपर्ने रहेछ, खतरा खाइदिँदो रहेछ नि त।
किन
आमा र छोरा खाइदियो
मुखै
नेमा।
हुन्छ भयो। ऊ हाम्रो उसलाई भात थाप्दै खाइरहेछ। ए हो नि अब
खानेर दामी भएछ नि बुवा नि। यसलाई के थपेको
यसले होइन बुहारीको माइन्डले थापेर आएको।
के हालेको?